उहाँ हुनुहुन्छ मधेस प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत नायब सुब्बा सञ्जिता कुमारी रजक। धनुषाको हंसपुर नगरपालिका भथी घर भएकी रजक दलित महिला समूहबाट मधेस प्रदेश लोकसेवा आयोगको सिफारिसमा 2081 साल माघ 20 गतेदेखि यहाँ कार्यरत हुनुहुन्छ।
मधेसीमा, दलितमा अनि महिलामा तिनटैमा छनौट भयो। मैले अनि सिफारिस मेरो दलित महिलामा भयो सर। अनि त्यो राति मलाई यति खुसी लागिरहेको थियो कि वास्तवमा यो लोकसेवा जुन विद्यार्थी यहाँ लोकसेवामा लाग्नु भएछ, यदि सर यो निरन्तरता दियो भने नि एक न एक दिन अवश्य ऊ सफल भइन्छ।
समावेशी सिद्धान्त अनुसार सञ्जिता कुमारी रजक जस्तै सर्लाही मलङ्गवाकी ऐश्वर्या कुमारी झा नायब सुब्बा र प्रदेश नम्बर 1 को इलाम देवमाई नगरपालिका स्थायी घर भएकी विद्या तामाङ शाखा अधिकृत हुनुहुन्छ। मधेसी महिलातर्फ झा र आदिवासी जनजातिबाट तामाङ लोकसेवा उत्तीर्ण गरी विगत 6 महिनादेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत हुनुहुन्छ।
कोसिस गर्दै गर्दा हार्डवर्कले त सम्भव छ नि, एक साल दुई सालसम्म निस्किहाल्छ, त्यसैले हिम्मत हार्नु पर्दैन।
यहाँ म जुन मधेस प्रदेशको ऐन अनुरूप हामी यहाँ पदस्थापन भएर नियुक्ति भएर आएको छौँ। त्यसलाई म एकदमै लोकतन्त्रको एउटा प्रतिफलको रूपमा लिएको।
पछाडि पारिएका वर्ग, क्षेत्र, तह र तबकालाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि संघीय व्यवस्थाअनुसार स्थापना भएको प्रदेश लोकसेवा आयोगले पदोन्नति बाहेक अहिलेसम्म विभिन्न पदमा 453 जना कर्मचारी भर्ना गरेका छन्, जसमध्ये खुल्लातर्फ 297 र समावेशीतर्फ 156 जना रहेका छन्।
ठुलो एचिभमेन्ट एउटा के छ भने लोकल लेभलका मान्छेहरू जो विपन्न छन्, काठमाडौँ जान सक्ने अवस्थामा थिएन, तिनीहरूले आएर यहाँ आवेदन गरेका छन्, तिनले जाँच दिएका छन् र तिनका सिफारिसहरू भइराखेको छ। त्यो मानेमा चाहिँ नि यो चाहिँ नि लोकतन्त्र प्राप्त भइसकेपछि शासन प्रणालीमा सहभागिता अनि अरू कुराको सशक्तिकरण, त्यो दुईटै चिज हुँदै गएको छ।
समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्तो मौलिक विशेषता सहितको संघीय शासन प्रणाली अन्तर्गत स्थापना भएको 7 प्रदेश र अधिकार सम्पन्न 753 स्थानीय तहमा सरकारी सेवा जस्तै राजनीतिक पहुँच पनि बढेको छ। 107 सदस्यीय मधेस प्रदेश सभामा 67 जना पुरुष र 40 जना महिला सांसद छन्। मधेसी 59, मुस्लिम 14, आदिवासी 12, दलित 8, क्षेत्री 5, ब्राह्मण 5, जनजाति 3 र 1 जना मात्र मधेसी ब्राह्मण प्रदेशसभा सदस्य छन्। यो समानुपातिक र समावेशी प्रतिनिधित्वको गतिलो उदाहरण हो।
र त्यो समुदायका मान्छेहरू जनप्रतिनिधि निर्वाचित भएपछि, लिडरसिपको विकास भएपछि, leadership means a dealer in hope भन्छ, आशाको चाहिँ तपाईँको आशा र भरोसाको केन्द्र बन्छन् र त्यसले चाहिँ तपाईँको आफ्ना समुदायका, आफ्ना समाजका समस्याहरूलाई चाहिँ समाधान गर्न चाहे सल्युसन दिन चाहिँ तत्पर हुन्छ।
मुलुकले लोकतन्त्र दिवस मनाइरहँदा दीर्घकालदेखि विभेदमा पारिएका र उच्च नीचको व्यवहारमा पेलिएका समेत राज्यको मूलधारमा आएका छन्। आफ्नो राष्ट्र प्रमुख आफै छान्न पाउने लोकतन्त्रलाई अझ बलियो बनाउन राजनीतिक दलहरूले आत्मसमीक्षा र आत्मबोध गरी कार्यशैलीमा परिवर्तन गर्नुपर्छ। संविधानले प्रत्याभूत गरेका सम्पूर्ण मर्महरूलाई आत्मसात गर्दै नागरिकको जीवनमा उतार्न सरकारले सुशासन मार्फत भ्रष्टाचार न्यूनीकरण गर्दै उद्यमशीलतामाथि जोड दिनुपर्छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।